जय मसीह सम्पूर्ण प्रियजनहरूमा बाइबलको वचन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको विषय रहेको छ परमेश्वरको राज्य सानो कामबाट सुरु हुन्छ तर बढेर ठुलो रूप लिन्छ भन्ने विषयमा आज हामी वचन सुन्नेछौँ। त्यसको लागि मर्कुसको पुस्तक 4 अध्यायको 21 पददेखि 34 पदसम्म आज हामी अध्ययन गर्नेछौँ, जसमा यसरी लेखिएको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, के कसैले बत्ती बालेर पाथीमुनि वा खाटमुनि राख्न भनेर भित्र ल्याउँछ? के सामदानमाथि राख्न भनेर होइन र? कुनै थोक लुकाएर राख्न सकिँदैन जो प्रकट गरिने छैन, अनि कुनै थोक गुप्त छैन जो प्रकाशमा ल्याइने छैन। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिइनेछ। किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ। तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। उहाँले फेरि भन्नुभयो, परमेश्वरका राज्यको तुलना केसँग गरौँ अथवा कुन दृष्टान्तमा यसको व्याख्या गरौँ? यो त रायोको बिउको दाना जस्तो छ जो जमिनमा छरिन्छ। पृथ्वीभरिमा सबै बिउहरूमा साना भए तापनि जब त्यो छरिन्छ तब त्यो बढ्छ र सबै सागपातहरूभन्दा त्यो ठुलो हुन्छ र त्यसले ठुला ठुला हाँगाहरू हाल्छ र आकाशका पन्छीहरूले त्यसका छहारीमा गुड लाउँछन्। तिनीहरूले बुझ्न सकेसम्म उहाँले यस्तै धेरै दृष्टान्तहरू भनेर तिनीहरूलाई वचन सुनाउनुभयो। दृष्टान्त बिना उहाँ तिनीहरूसँग बोल्नु भएन, तर आफ्ना निज चेलाहरूलाई उहाँले गुप्तमा सबैको अर्थ खोलिदिनुहुन्थ्यो। संसारले महान र ठुला कुराहरू सुन्न चाहन्छ। सबैलाई ठुला कुराहरू मनपर्छ, ठुलो घर, ठुलो पद, ठुलो सेवा आदि। तर परमेश्वरको राज्य सानो कुराबाट सुरु हुन्छ र त्यो बढ्दै गएर पछि त्यसले ठुलो रूप लिन्छ भनी येशूले सिकाउनुभयो। परमेश्वरको राज्य कसरी बढ्छ भन्ने कुरा कहिलेकाहीँ हामी बुझ्न सक्दैनौँ, तर हामी येशूको चेला भएर उहाँको वचनलाई मनन र पालन गरी हिँड्यौँ भने यो वृद्धि हामीले हाम्रै जीवनमा अनुभव गर्न सक्नेछौँ। हाम्रो सेवा बढेर जानेछ। हामीले बुझेको कुरामा अडिग रही त्यसको प्रकाशमा जिउने काम गर्नुपर्छ। यसरी हामीले अझ नयाँ प्रकाशहरू पाउनेछौँ, तर त्यसो गरेनौँ भने हामीसँग भएको पनि हामीबाट खोसिनेछ। यो कुरा हामी पद 25 मा पाउन सक्छौँ। किसानले बिउ रोपेपछि ऊ सुते पनि वा उठे पनि त्यो बिउ टुसाउनेछ र बढ्नेछ। त्यस किसानले चिन्ता गरेर त्यसमा केही असर पर्दैन। रोप्ने र फल जम्मा गर्ने काममा सहभागी हुनु हाम्रो कर्तव्य हो, तर उमार्ने र बढाउने काम चाहिँ परमेश्वरको हो। यो कुरा हामी पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 6 पदमा पाउन सक्छौँ। परमेश्वरको राज्य हाम्रो जीवनमा रायोको बिउ जस्तै सानो रूपमा सुरु हुन्छ, तर जब त्यो बढ्छ त्यसले हाम्रो परिवार, टोल, छिमेक, समाज र देशमा समेत परिवर्तन ल्याउँछ। हाम्रा साना साना कामहरू, साना साना प्रार्थनाहरू, साना साना सेवाहरू र साना साना सहयोगहरूले परमेश्वरको राज्यमा ठुला ठुला परिणामहरू ल्याउनेछन्, जुन हाम्रो आँखाले देख्न नसकिने पनि हुन सक्छ।
त्यसैले हामी हरेस नखाई परमेश्वरको सेवा गरौँ। आमेन। बाइबलको वचन युट्युब च्यानलमा हामीले बाइबलका पदहरू अनि बाइबलका वचनहरू हाल्ने गर्छौँ, जुन प्लेलिस्टमा रहेको छ। हजुरहरू प्लेलिस्टमा गएर सुन्न अनि हेर्न पनि सक्नुहुन्छ र आशिषित पनि हुन सक्नुहुन्छ। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। परमेश्वरले यहाँहरूलाई धेरै नै आशिष दिनुभएको होस्। जय मसीह।